नमस्कार सबैजनालाई, हजुरहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि हजुरहरू समक्ष प्रेसर कुकरमा नै सजिलो तरिकाले छोटो समयमै एकदमै स्वादिलो र मिठो फापरको ढिँडोको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो फापरको ढिँडोलाई हामी एकदमै सजिलै छोटो समयमा र एकदमै स्वादिलो तरिकाबाट बनाउन सक्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र हजुरहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब यो ढिँडो बनाउनको लागि मैले 2 कप फापरको पिठो लिएँ। हजुरहरूले आवश्यकता हेरेर पिठो लिनुहोला। अब यसलाई लगभग 2 कप नै पानी राख्दै हामीले घोल्नुपर्छ, तर पानीलाई हामीले एकैचोटि राख्न हुँदैन। बिस्तारै अलिअलि गर्दै यसलाई चम्चाको सहायताले अथवा डाडुको सहायताले घोल्दै घोल्दै जानुपर्छ। यसलाई घोलिसकेर एउटा स्मुथ र बाक्लो खालको ब्याटर बनाउनुपर्छ। धेरै पातलो पनि बनाउनुहुन्न। फापरको रोटी बनाउने जस्तो खालको ब्याटर यसमा बनाउनु पर्ने हुन्छ र हामी यसलाई एकछिन ढाडिनको लागि छोपेर छोडिदिन्छौँ। लगभग 15-20 मिनटसम्म ढाडिए पछाडि अब हामी यता प्रेसर कुकर बसाल्छौँ। प्रेसर कुकर बसाल्ने र त्यसमा थोरै घिउ पनि राख्ने। हजुरहरूलाई घिउ राखेको मन पर्दैन भने तेल राख्न पनि सक्नुहुनेछ। यो घिउ अलिअलि तातिसके पछाडि अब चाहिँ हामीले अघि तयार गरेको ब्याटरलाई एकैचोटि यो प्रेसर कुकरमा खन्याइदिन्छौँ। अब हामीले यसलाई चलाइरहनु पर्दैन, हामी सिधै यसलाई बिर्को लगाएर सानो आगोमा लगभग 2 सिठी आइन्जेलसम्म पकाउनुपर्छ। यति बेला याद गर्नुपर्ने कुरा भनेको ग्यास चाहिँ ठुलो हुनै हुँदैन। यसको बाफ सबै गइसके पछाडि सिठी खोलेर हेर्दाखेरि यो हाम्रो एकदमै स्वादिलो मिठो ढिँडो बनेर तयार भइसकेको छ। यो ढिँडो चाहिँ पिँधमा टाँसिँदा पनि टाँसिँदैन र खानालाई पनि एकदमै मगमग बास्ना आउने स्वादिलो र मिठो बन्छ। र यो ढिँडो बनाउनलाई धेरै समय पनि नचाहिने, मस्काइरहने झन्झट पनि नहुने र खानालाई एकदमै मिठो हुने भएकोले हजुरहरूलाई अवश्य पनि यो रेसिपी मनपर्नेछ। हजुरहरू पनि घरमा यो ढिँडो बनाएर खाने प्रयास गर्नुहोला। र भिडियो हेरिसके पछाडि भिडियो कस्तो लाग्यो, यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला। केही सल्लाह सुझाव छन् भने मलाई कमेन्ट पनि गरिदिनुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आफ्नो साथीभाइ र इष्टमित्रमा यो भिडियो सेयर पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।